यस्तो हुन्छ, अब पार्टीको हाम्रो संसदीय दलमा बेला बेला मान्यज्यूहरूको हस्ताक्षर हामी लिइरहन्छौँ। त्यो कहिलेकाहीँ आपद विपदका काममा प्रयोग हुन्छ। हस्ताक्षर दुरुपयोग हुँदैन, दलले हस्ताक्षर दुरुपयोग गर्दैन।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सामान्यतया यो अहिलेदेखि होइन, पहिले 48 सालदेखि नै चलेको चलन हो र यो नेपालमा मात्रै होइन, हाम्रो जस्तो संसदीय अभ्यास भएका मुलुकहरूमा जहाँ पनि चल्छ। आफ्नो दलले आफ्ना मान्यहरूको हस्ताक्षर लिइरहेका हुन्छ, किनभने कुनै कुरा कहिलेकाहीँ अपरझट प्रस्तावहरू दर्ता गर्नुपर्ने हुन्छ, त्यति बेला मान्यहरू कोही विदेश गइरहेका हुन्छ, कोही काठमाडौँ बाहिर हुन्छ। त्यस्तो बेलामा दर्ता गर्नुपर्ने परिस्थितिमा पूर्व तयारीमा बस्ने भनेर नै यस्तो हस्ताक्षर बेला बेला हामीले लिन्छौँ। कङ्ग्रेस र हाम्रो सल्लाहले हस्ताक्षर गरे होइन, एकै दिन पऱ्यो होला, संयोग हो त्यो, होइन, संयोग हुन्छ कहिलेकाहीँ। अब हस्ताक्षरहरू कहिलेकाहीँ अब विभिन्न काममा प्रयोग हुन्छन् नि, महाभियोगमा प्रयोग हुन्छन्, सरकार बदल्नमा प्रयोग हुन्छन्, अर्को केमा प्रयोग हुन्छन्, होइन। सामान्यतः सांसदहरुको हस्ताक्षर त्यो बेला चाहिन्छ नि त, यस्तै बेला चाहिन्छ। अब यिनै काम गर्नका निम्ति भनेर हस्ताक्षर लिएको होइन, तर यी कामहरू हुन सक्छ।
महाभियोगमा हुन सक्छ,
अहिले त्यो भनेर किटान गरेर कुनै हस्ताक्षर गरेको छैन।
महाभियोग भन्ने कि यसलाई अविश्वासको प्रस्ताव भन्ने भन्दाखेरि
त्यो त सांसदहरुको हस्ताक्षर अविश्वास प्रस्तावमा पनि प्रयोग हुन्छ, महाभियोगमा पनि प्रयोग हुन्छ, अरू के केमा कुनै प्रस्ताव भनौँ न, संसदमा एक चौथाइले प्रस्ताव राख्न पाइन्छ, त्यस्तो बेला पनि प्रयोग हुन्छ, विभिन्न काममा प्रयोग हुन्छ।
पारित गर्न पनि हुन्छ।
तर अहिलेको हस्ताक्षर चाहिँ केसको लागि भन्ने कुरा हो।
अहिले गरिराखौँ न,
खुलाउन मिलेन मान्ने
अहिले गरिराखौँ, केही काममा प्रयोग होला पछि, उपयुक्तै काममा प्रयोग हुन्छ।
भनेपछि नेपाली कागजमा हस्ताक्षर गरेर आउनु त
नेपाली नै त हुन्छ नि कागज त, लेखेर पछि बुझाउने हो।
अनि केही अरू नै कुरा केही लेखेर दुरुपयोग भयो भने त समस्या होला नि त।
कसले दुरुपयोग गर्छ?
भनेपछि त्यस्तो दुरुपयोग गर्ने कोही छैन,
दुरुपयोग कहाँ हुन्छ त्यस्तो?
Thank you, thank you.
जुन
कुनै कुनै जग्गा मालपोतमा लगेर चाहिँ नक्कली कृत्य गर्नका निम्ति गरे होइन,
के थाहा हुनसक्छ।
केही प्रयोजनका लागि हो। त्यो प्रयोजन आएको बेला तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ।
अलि खुलाउन नमिल्ने।
अनि अहिले फेरि फ्याट्ट यही हो भन्ने मलाई पनि थाहा छैन, थाहा भएपछि भनौँला नि।
माथि के छ
महाभियोग प्रस्ताव त उपसभामुखमाथि हुन्छ, सभामुखमाथि हुन्छ, संवैधानिक हिसाबले संवैधानिक अङ्गका प्रमुखहरू सदस्यहरूमाथि हुन्छ।
सत्यता हो कि होइन?
प्रधान न्यायाधीशमाथि दुई चार पटक महाभियोग लागिसक्यो, नेपालमा अभ्यास भइरहेका छ। संवैधानिक अङ्गका प्रमुखहरू सदस्यहरूमाथि महाभियोग हुन्छ। संवैधानिक अधिकार त यही हो होइन महाभियोगको। तर अहिले यसैका लागि भन्ने होइन, महाभियोगको लागि पनि हुन सक्ला, अर्को केही कामको लागि पनि हुन सक्ला, अथवा कुनै अर्को कामको सिलसिलामा, संवैधानिक कामको सिलसिलामा पछि केही अपरझट पऱ्यो भने गर्नुपर्ने हुनसक्छ। अब भदौभरि यो संसद चल्छ, त्यसपछि त सांसदहरू आफ्नो निर्वाचन क्षेत्रमा हुनुहुन्छ, दसैँ लाग्छ, तिहार लाग्छ, कोही विदेश घुम्न जानुहुन्छ, कोही देश बाहिर यो काठमाडौँ बाहिर घुम्न जानुहुन्छ। त्यस्तो बेलामा असोजमा कार्तिकमा केही दर्ता गर्नु पऱ्यो भने त अहिले राख्नु पऱ्यो नि भदौमै। अब योसँग त्यो विपद किन जोड्ने? विपदको आफ्नो काम छ नि,
होइन, यो हस्ताक्षरको लागि त यति ऊ छ, कहीँ गइहाल्ने पो हुन् कि सांसदहरू भनेर। त्यस्तै सरकारमा रहेका यो कामको लागि
विपदको काम गर्ने आफ्नै निकाय छ नि, त्यो तपाईँले किन जोड्नु पऱ्यो त्यसमा?
होइन होइन, तपाईँ नि सरकारमै हुनुहुन्छ, यस्तो कामहरू हुन्छ कि के कस्तो हुन्छ भनेर।
तपाईँले जोडेको नियतै ठिक लागेन, जवाब पनि दिन मन लागेन।